Hello everyone, welcome back once again to another video. आजको यो भिडियोमा चाहिँ we are going to react on Balendra Bahubali होइन बाई जेलेन दाई। यस, यो चाहिँ अर्को भिडियो हो जेलेन दाईको होइन, अनि बहुत पुरानो भिडियो, एक साल I think एक साल दुई साल पुरानो भिडियो हो के, जहाँ पे बलेन्द्र दाईले आफ्ना पोलिटिकल करियर स्टार्ट गर्नुहुँदै थियो होइन। तपाईँले यो भिडियो हेर्नुभएको भएको छैन, अगर हेर्नुभएको छ भनेदेखि कमेन्ट डाउन गरेर भन्नु कस्तो लागेको छ, हेरेको छ भने let's watch it together होइन। अनि फर न्यू भ्युअर्स, तपाईँले जसले पनि मेरो च्यानल सब्सक्राइब गर्छ प्लिज सब्सक्राइब गरिदिनुहोस् ल, अनि लाइक ठोकिदिनुहोस् प्लिज होइन। अनि के भन्दाखेरि लाइक ठोकेको अनि तर सब्सक्राइबहरू के पैसा पनि लाग्दैन, त्यसले प्लिज तपाईँहरूले अनुरोध छ प्लिज गरिदिनुहोस् ल होइन। So let's start the video without any delay.
सानो भाइ बहिनीहरू क्लोज बटन थिच्नु होला।
बालेनले चुनाव हार्छ
सब्सक्राइब बटन थिच्नु है।
तपाईँ यति मान्नु बालेन शाहलाई कसैले पाल्दैन।
त्यस कारणले उनले चुनाव जित्छ भन्ने कुरामा त मलाई यति पनि विश्वास लाग्दैन।
उनी जित्छन् भन्ने त मलाई 10% पनि छैन।
प्रमुख पदमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहको जित लगभग
उम्मेद्वार बालेन्द्र शाहको जित सुनिश्चित भइसकेको छ।
ये होता है।
अब काठमाडौँ महानगरपालिकाको नेतृत्व 32 वर्षीय मेयर बालेन्द्र शाहले गर्नुहुने भएको छ।
ए लुकेको।
के हो बालेनले चुनाव हार्छ भनेको जितेपछि लुकेर हुन्छ, बाहिर आउनुहोस्। बालेनले चुनाव हार्छ भन्नु त ठिकै हो। मान्छेहरू यतिसम्म ढुक्क रहेछन् कि बालेन शाहले चुनाव जित्यो भने म मेरो राजनीतिक पेसा नै छोडिदिन्छु सम्म भने।
साँच्ची नै जित्नु भने छोडिदिनुहुन्छ राजनीति? बोले तपाईँले जित्ने वाला त्यो चुनौती मैले दिएको हुँ। जित्ने भए त म
पुरा च्यालेन्ज दिएको रहेछ नि त बाबाले होइन साथीभाइहरू।
जित्ने सम्भव त्यो नचाहिने हाइपोथेटिकल कुरै
छोड्यो कि छोडेन प्लिज कमेन्ट डाउन कि।
उहाँले आफ्नो राजनीतिक पेसा छोड्नु भयो कि भएन होला? हुन त नछोडे पनि छोडे जस्तै हो। उहाँलाई राजनीति के भन्नु कसैले चिन्दा पनि चिन्दैन। मैले त यो फोटो देखिदेखिबाट चिनेको मैले।
How disrespectful has done होइन। अनि पोलिटिकल करियरबाट बसेको छ, खानु पर्ने हो कि यसको त।
बाजे हजुरलाई पनि लाज लागिरह होला है।
मलाई किन लाग्यो?
होइन, हजुरको प्रेडिक्सन रङ भयो नि त।
अब मैले चाहिँ नि प्रेडिक्सन गर्नुपर्दा केशवले नै जित्ने सम्भावना देखेको छु।
के हो नि हजुर आफूले भन्नुभयो होइन त म विश्लेषक हो, मलाई काठमाडौँको भोटर्सको मनोविज्ञान थाहा छ भनेर।
म यो विश्लेषक हो, मलाई काठमाडौँ भोटर्सको मनोविज्ञान मलाई थाहा छ।
अनि काठमाडौँको भोटर्सको मनोविज्ञान थाहा भएको मान्छेको प्रेडिक्सन कसरी मिलेन त?
यो काठमाडौँ बौला ठाउँ हेर्नुहोस्,
उल्टै ठाउँलाई पो दोष दिनुहुन्छ। काठमाडौँ बौला ठाउँ होइन, हजुर चाहिँ बौला हो।
त्यसो नभन्नुहोस् न।
अनि भाइ हजुर राजनीतिक विश्लेषकको प्रेडिक्सन त लगभग मिल्नुपर्ने हो नि त। के गाँजा खाएर प्रेडिक्सन गर्नुभएको थियो?
कसरी थाहा भयो? कसरी थाहा भयो?
हजुर नै होइन सरकारले गाँजा बाँड्नुपर्छ भन्ने।
शिवरात्रिमा त नेपाल सरकारले गाँजा बाँड्नुपर्छ।
गाँजा मात्र खाएर गिदी पुरै सुकाइ।
फेरि बालेनको विषयमा म चिन्दिनँ कि अब उनी तराईबाट आएको, उनको बाउ तराईबाट आएको।
तराईबाट आएको म चिन्दैन भन्दै हुनुहुन्थ्यो। मेयर साहब भन्नु पर्ने भयो, अब त चिन्नुहुन्छ होला नि।
चिन्छु।
को हो भन्नु त?
एउटा साधारण यङ केटा हो, गर्छु भन्ने भावना
पुरा भावना चेन्ज भयो।
होइन त सबैले यही मात्र भने सुन्छु, हजुरलाई त गरी खान नदिला जस्तो छ।
होइन, गरी खान दिने कसले? स्थानीय सरकार भनेपछि स्थानीय सरकारको मेयरलाई अरूले गरी खान दिनुपर्छ र?
आफ्नो उपमेयर हुनु पर्यो, आफ्नो वडा अध्यक्ष हुनु पर्यो।
हेर्नुहोस्, यो संसद होइन, यो नगरपालिका महानगरपालिका हो र उसले संसदको जस्तो सरकार कायम राख्न बहुमत देखाइरहनु पर्ने स्थिति हुँदैन। त्यो वडा अध्यक्षहरूको बहुमत उसँग छ कि छैन भन्ने कुराको कुनै अर्थ छैन।
ए बाबा भन्न त जसले नि भन्छ नि।
जस्तो ललितपुरमा चिरीबाबु महर्जनलाई बहुमत थिएन, तर उहाँ सफलतापूर्वक काम गर्नु।
भोलि चाहिँ त्यो नगरसभामा जम्मा हुने त सबै दलीय प्रतिनिधिहरू हुन्छन्, त्यहाँ के गर्छन् बालेन शाह?
नगरसभामा भइरहेको बहसलाई उसले लाइभ टेलिकास्ट गरिदियो भने
के लाइभ गर्छ? के लाइभ गर्छ?
त्यही युवा मतदाता जो आज उसको साथमा छ त्यसलाई अब मलाई काम गर्न दिइरहेको छैन, तपाईँहरू महानगरपालिका आउनुहोस् भनिदियो भने के होला?
त्यो मलाई थाहा छैन।
अब छोडिदिनुहोस् यो कुरा, यो बहस गर्ने ठाउँ होइन। बरु त एउटा ऱ्याप सुनाउनुहुन्छ कि?
दुईचोटि गराइसक्नु भयो, अब म गर्छु, अब तपाईँको सुन्छु म एकचोटि।
भर्खर गाउनु लगाएर चाहिँ कसरी भयो दुईचोटि? मैले होइन, बरु दाइ दिदीले ऱ्याप हान्नुहुन्छ नि।
के चक्लेटको पेपर ऱ्याप कि के कस्तो?
जे ऱ्याप गर्नुहुन्छ त्यही गर्नुहुन्छ
ए, त्यो पनि ऱ्याप गर्नुहुन्छ।
खतरा ऱ्याप हान्नुहुन्छ।
एउटा जाओस् न त हुन्छ भने। ल अब ढिला नगरी सुरु गरौँ।
तोबा तोबा तोबा।
के गाउनु भएको तपाईँले?
अब ऱ्याप राम्रो लागेन, कत्रो स्वरले हाँसेको के भयो?
गीत सुन्दा ऱ्याक भयो।
अनि राम्रो लागेन भने त्यसरी हाँसिदिने हो त। हेर्नुहोस् दिदी रिसाउनु भयो। फकाउनुहोस् अब कसरी फकाउनुहुन्छ?
I love you.
आवाज पुगेन है।
ए।
एकछिन पर्खिनुहोस् है।
हजुर भन्नु न, के भयो?
मेरो बुढीको बारेमा चाहिँ कुरा गरौँ।
के कुरा गर्ने र? केही भन्न चाहनुहुन्छ भने भन्नुहोस्।
तिम्रो माया भए पुग्छ, माग्दिनँ म भातधरी, यति धेरै माया दिन्छु थाक्दिनँ म रातभरि।
बोका बोका साला काहीँ नभएको।
You remind me so much of Sakar है, साकार जस्तो।
तपाईँकै क्षेत्रका दुई ऱ्यापर युनिक पोइन्ट कि साकार?
Unique point.
Unique point. तैँले मेरो चित्त दुखाछस्, चित्त दुखाछस्।
यो चाहिँ हामीले चाहिँ आइपुगिहाल्छ नि कहीँबाट नि।
Listen to my rap skills, bro.
ल सुरु गर्नु।
सबै सपना नै हो कि मलाई केही पनि थाहा छैन, आँखी देख्ने हुन्छ अरे, तर
तपाईँ आफ्नो र्याप चाहिँ गाउनुहोस् न। थोरै सुन्दाखेरि 5:55 जस्तो सुनिए पनि, तर तपाईँको अलिकति फरक छ होइन? तपाईँले गीत गाउँदाखेरि आवाज चेन्ज गर्नुहुन्छ हो? नर्मली बोल्नु त एक दुई शब्द।
माछ सिक्नेहरू
यस्तै हो, आवाज नै यस्तै हो।
बोल्दा होस पुर्याएर बोल्नु है, उहाँ मेयर भइसक्नु भयो। बरु मेयर साहबलाई के भन्न चाहनुहुन्छ भन्नुहोस्।
भोलि गएर विशाल बजार आगो लाएर सुरु गर्दै नेपाल बनाउने काम।
जिस्किनुहुन्छ यार।
जिस्काएन।
बरु भन्नुहोस्, मेयर साहबले फर्स्टमा के काम गरिदिए हुन्छ जस्तो लाग्छ हजुर?
फर्स्ट काम काठमाडौँको सब रोड पिच।
सबै रोड पिच कसले दिन्छ ठेक्का?
म लिन्छु ठेक्का।
दिनु पनि त पऱ्यो नि जो पायो त्यसलाई।
नदिएर हुन्छ? ठेकदारको बाउ म ठेकदार, काठमाडौँको सब बाटोको। अब
एकछिन, हजुर ऱ्यापर हुनुहुन्थ्यो त, कहिले हुनुभयो फेरि ठेकदार? हजुरलाई ठेक्का दियो भने पैसा जस्तै आफूले खाएर बाटो ठ्याक्कै त्यस्तै बनाउनुहुन्छ। हजुरको पारा ठिक छैन।
के साह्रो हाँसेको, किन खुसी भएको?
होइन, हजुरले चुनाव जित्नु भयो नि त, त्यही भएर हाँस्नु भएको।
जित्नुभयो, अब बालेन शाहले गर्ने के त हो?
ए हजुर, हामी भ्रष्टाचार मुक्त समाजको परिकल्पना गर्दैछौँ।
बस्न दिनु।
हावादारी गफ जोत्ने काम केही पनि भिजन एजेन्डामा राखेको छैन।
कति हप्ता भइसक्यो बोर्ड उठ्न सकेको छैन।
2-4 दिन पर्खी।
बोर्ड चाहिँ जितेको 7 दिनभित्र उठ्नु पर्यो काठमाडौँबाट सबै।
होइन बाजे, हजुरले किन हतार गर्दै हुनुहुन्छ? यत्रो वर्षसम्म दुःख पाउनु भयो, अब 2-4 दिन पर्खिनुहोस् भन्दै हुनुहुन्छ त दाइले।
यो सहरलाई कसरी व्यवस्थित बनाउन सकिन्छ त्यसको क्लियर भिजन छ हामीसँग।
के को भिजन? भिजनमा जसो हुन्छ, 5 कक्षा पढ्ने मान्छेको नि एउटा भिजन।
त्यसको बुद्धि हेर्दा, त्यसको बुद्धि हेर्दा रन्डीको छोरा।
भिजनले काम गर्दैन, नोटले काम गर्छ।
त्यो तोरीलाई बुझाइदिउ न कसैले गरे यार।
छोडा यस्तो कुरा। यो खानेपानीलाई चाहिँ के गरौँ भन्दाखेरि लगभग मैले हिसाब गर्दाखेरि 1.5 किलोमिटर र 1.5 किलोमिटरको पोखरी चाहिएको।
किलोमिटर 1.5 किलोमिटरको चाहिँ पोखरी जमाउने रे।
होइन, त्यो ठुलो पोखरी जमाउन सकेन भने सानो सानो पोखरी, त्यो सबै सपनाका कुरा हुन् कि।
उही केपी ओलीले चाहिँ नि मतलब घर घरमा लगेर चाहिँ नि ग्यास पाइप राख्छु भने जस्तो।
तैँले केही देखाएको छैनस्, भिजन छैन तेरो।
के को भिजन? भिजनमा जसो हुन्छ, 5 कक्षा पढ्ने मान्छेको नि एउटा भिजन।
त पागल भएको मान्छे।
बालेन शाहमा म्याच्युरिटी छैन।
म्याच्युरिटी तपाईँले सिकाउनु पर्छ म्याच्युरिटी।
होइन, छैन छैन, ठिक छ।
होइन, एउटा ऱ्यापर ऱ्याप मात्र ऱ्याङ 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 ऱ्याप मात्र गरेर हुँदैन।
ऱ्याङ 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 ऱ्याङ।
इन्जिनियरिङ पेसामा टिक्न नसक्ने एउटा ऱ्यापर गीत गाएर जीवन गुजारा गर्नुपर्नेले जसले आफ्नो परिवारको मुहार फेर्न सकेन।
अनि गीत गाएर चुनाव जितिन्छ।
बालेनले चुनाव हार्नुपर्छ।
हाम्रो देशमा माछिक्ने यस्तै भेडाहरूले जिनियस केटाहरूलाई रोक्छ है, रोक्छ।
यो चाहिँ बात एकदम सही हो नि, नेताहरूलाई न के जान्छन् अनि तर मान्छे रोक्छन् मात्रै।
मान्छेलाई रोक्छ त के गर्ने माछिक्ने?
त्यस्तो पनि होइन।
तैँले तिनीहरूलाई खुकुरी हानिनस् भने कसरी देश बनाउँछस् माछिक्ने?
यो चाहिँ हामीलाई खुकुरी पुग्दैन।
माछिक्ने।
अब यो गाह्रो छ।
कोटा हानेनस् भने म हान्छु। तेरो दाइ तेरो लागि जेल जान पनि तयार छ माछिक्ने, बुझिस्?
अनुहार चाहिँ एकदमै क्युट, तर त्यो पारा एकदमै ग्याङ्स्टर छ क्या।
के गरौँ त पारे।
बालेन शाहको चाहिँ के छ भने तिनी पनि केटाकेटी मान्छे हुन् हेर्नुहोस्। उनीसँग मेयर, काठमाडौँको मेयर चाहिँ चलाउने क्षमता छैन।
तर बालेन शाह जस्तो एउटा युनिटले के काम गर्न सक्छ यो समाजमा, यो देशमा भन्ने मलाई पत्ता लाग्छ।
तिनीहरू सबलाई खुकुरी हान्नुपर्छ माछिक्ने, नत्र कसरी बनाउँछस् देश?
त्यही त, खुकुरी हान्नै पर्यो जस्तो देखेँ क्या दाइ। अब सुरुमै काम गर्न सक्दैन अरे, फल मिठो छ कि छैन हेरेर थाहा हुन्छ त, पहिला चाख्नु पर्यो नि त।
चाख्नु त, प्रचण्ड चाख्यो, बिपी चाख्यो, गिरिजा चाख्यो, देउबा चाखिँदैछ, पटक पटक चाखेकै हो। चाखौँ एकपल्ट बालेन्द्र शाहलाई पनि त्यसो भए।
एउटा चाहिँ फुच्चे बालेन शाह भन्ने रहेछ। फुच्चे बालेन शाह।
तँ यति सानो छस्, तँसँग नर्सरीको बच्चा पनि लड्न सक्छ, तर त ठुलै छस्, तेरो बलात्कार साकारले पनि गर्न सक्छ।
तँलाई कट्टा हान्न मेरो केटाहरू आउँदैछ।
ए भाइ, को आयो त खै? कोही पनि आएको छैन।
तँलाई समात्न आउँदैछु म माछ सिक्ने कट्टा लिएर।
चियर बागन।
अब खाइनस् माछ सिक्ने कट्टा।
कट्टा पक्रेछ कि केरा पक्रेछ रे? राम्ररी पकड्न तब न ठोक्छ।
हेर्दै जा, मेरो केटाहरूले तँलाई कस्तो हान्छ।
तँ अस्ति रिसाएको थिइस् रे।
म तँसँग रिसा छैन क्या भाइ।
त्यो रिसाउनु हुँदैन।
I love you.
I love you.
Motherfucker, I hate you. We joke all day, okay?
दाइ एउटा कुरा, हजुरको चस्मामा के छ त्यस्तो? अहिले निकाल्नु हुँदैन त। बाह्र शाहको कालो चस्माले मान्छे नाङ्गै देख्छ भन्दै त्यस्तो त होइन नि।
होइन, त्यस्तो होइन, साधारण चस्मा हो।
जहिले पनि चस्मा छोड्दैन भनेको जनतासँग आँखा जुधाएर हेर्ने तागत हेर्ने यस्तो मान्छेको।
सुन्नुभयो होला नि उहाँले के भन्नुभयो? आँट छ भने चस्मा निकाल्नु त।
उतारो, चस्मा उतारो, चस्मा उतारो। ओहो, अल्लाह माफ करे, बहुत मनुष्य बहुत बुरे नजर, तौबा तौबा।
बाजी हजुर नै होइन त्यो गाँजा फ्री गर्नुपर्छ भन्ने?
गाँजा फ्री गर्नुपर्छ।
किन फ्री गर्ने? कसले दिन्छ फ्रीमा? हजुरले दिनुहुन्छ छ भने अलिकति गाँजा फ्रीमा दिनु त मलाई। अनि त्यही भएर गाँजा फ्री गर्ने होइन, लिगलाइज गर्ने भन्नु न बरु। केशव स्थापितजीले पनि गाँजा लिगलाइज गर्नुपर्छ भनेर भन्नुभएको थियो नि, हो?
एउटा गाँजा भन्ने बित्तिकै चाहिँ केशव स्थापित नाउँ हो नि। त्यो बौलाले जे जे भन्यो त्यो चाहिँ त्यहाँ स्थापित हुने।
बौला?
अब बौला हुनु कि होइन तपाईँलाई थाहा छैन?
हजुर बौला हो।
म त मेयर हो नि, मेयर हो नि।
ठ्याक्कै यसलाई चाहिँ उल्टो बनाउनु त, उल्टो बनाउनु त।
हो भन्न पाइन्छ त?
अन्त जितिसक्यो भन्ने लागेको।
अब के गर्ने, योपालि यस्तै भयो, अब अर्को 5 वर्षपछि फेरि भेटौँला।
अर्कोपल्ट मलाई मेयर हुनु छैन।
हजुरको मेयर हुने इच्छै भए पनि पार्टीले टिकट दिनेवाला छैन, के गर्ने, नमजाले हारिहाल्नु भयो।
पोख्नुहोस् है, तपाईँ हिसाब गर्नुहुन्छ।
1,20,000 भोट लिन्छु भने मान्छेले 40,000 पनि पुऱ्याउनु भएन। भाग मात्रै दिएर हुँदैन नि।
84,600 भोट आउँछ त केशवजी? 1,20,000 प्लस
ओके, यो त पनि त रहेछ नि त, 40,000 पुगेन हौ, छ्या। दस मुखो कम कम भन्छ क्या नेताहरू।
अब चुनाव जितिसके छाप लाउनु मात्रै बाँकी छ भने मान्छेले दोस्रो पनि आउनु भएन, तेस्रो।
म साह्रै पपुलर छु भनेर फुर्ती लगाइहालेँ। हजुर। 54 सालमै 84,000 भोट ल्याएको मान्छे के तुलना भयो अब प्रतिस्पर्धा भयो?
इतिहासको कुरा गरे आफूले।
त्यसैले यो सक्यो क्या, गेम is over.
History भनेको फेरिने चिज हो भाइ, बालेन अहिलेसम्म आएको थिएन।
अहिले नै म यो राष्ट्रिय स्तरको म ऱ्यापर फलान भने केही एउटा बुद्धि भएको एउटा पार्टी बनाएर हिँड्थ्यो नि, राष्ट्रिय नेता हुन्थ्यो।
61,000।
नसुना भो तेरो प्यार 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 गर्ने बाजाको भाषण।
यो गाएको गीत उसले बाहेक बुझ्दैन क्या।
Thug life.
म ऱ्यापर मात्र होइन, ट्रु म्युजिक आर्टिस्ट हो, लोक दोहोरी नै गाउन सक्छु। ल ल ल, सुरु गर्नुहोस्। हिजो गएको तेरो घर हाल खबर बुझ्न, तेरो बाउ त बिजी रहेछ माइजूसँग जुझ्न।
केशव विस्थापित।
सो कस्तो लाग्यो तँलाई यो भिडियो चाहिँ साथीभाइहरू? मलाई चाहिँ एकदम के भन्नु, लाइक जहाँ पे गाली वहाँ पे मेरा मुड अलिक अफ हुन्छ क्या। तर भिडियो बेसिकली चाहिँ यो रहेछ पोलिटिकल करियर स्टार्ट गर्दाखेरिको रहेछ क्या। तर किनभने मैले बालेन्द्र यो दाईको I think 2015-16 कि यसोमा काहीँ ऱ्याप ब्याटल I थिङ्कमा भिडियोमा देखेको थिएँ क्या, विथ I don't के थियो कोसिङ लाइक ऱ्याप ब्याटलमा मैले देखेको। त्यो त्यति बेला चाहिँ यो हाम्रो लेजेन्ड्री होइन, I forget his name यार, त्यसले कारण भन्थ्यो कि I'm really sorry, अहिले मेरो पुरो मेमोराइजिङ छ। तर overall this video was good होइन, ह्युमरहरू पनि थियो सबै होइन, क्लिप्सहरू सबै सबै युज गरेर राम्रो लाग्यो। तपाईँलाई चाहिँ कस्तो लाग्यो कमेन्ट डाउन गरेर जरुर भन्नुहोस् ल। अनि भेटौँ अर्को भिडियोमा। तपाईँ सबैजना स्टे सेफ, सेफ एन्ड सबैलाई बाई एन्ड टेक केयर।